च्यालेन्जिङ एउटा भनेको स्लोप प्रोटेक्सन पार्ट पनि हो, किनभने हामी चाहिँ अब महाभारत रेन्ज क्रस गरेर अप्पर शिवालिक हुँदै त्यसपछि हामी लोवर शिवालिक हुँदै चुरे तराईतिर छिर्छौँ। त्यो भएर यो जोन चाहिँ जमिनको बनावटको हिसाबले चाहिँ त्यति राम्रो जमिन चाहिँ होइन। त्यो भावनाले प्रोटेक्सन गर्नु चाहिँ अति आवश्यक छ र यो स्लोप प्रोटेक्सनको पार्ट चाहिँ अलिकति खर्चिलो पनि हुने रहेछ। त्यो भावनाले अब भोलि अब यसमा हाम्रो यो पकेट जहाँ छ त्यसमा चाहिँ हामीले फेरि बायो इन्जिनियरिङ गर्छौँ। जे जति यहाँ देखिरहनु भएको छ सबै यो बायो इन्जिनियरिङ हुन्छ, ग्रिनरी डेभलपमेन्ट हुन्छ र यो पछि चाहिँ यहाँबाट चाहिँ ढुङ्गाहरू पेबल्सहरू नझरोस् भन्ने हिसाबले यसमा चाहिँ हामी बढी सजग हुनुपर्ने र त्यही हिसाबले हाम्रो चाहिँ निर्माण व्यवसायलाई पनि त्यही हिसाबको इन्स्ट्रक्सन गइरहेको, त्यही हिसाबले हाम्रो डिजाइनहरू पनि आउँछ। चाहिँ अहिले हामीले एउटा टेस्ट गरेको चाहिँ यो कुश फ्यामिलीको भेटिभर प्रजातिको चाहिँ बिरुवा रोप्यौँ। त्यो असाध्यै राम्रो भेटियो। यहाँ पनि यो जमिनमा यो भूबनोटमा यो हावापानीमा राम्रोसँग भएको छ। त्यो हामीसँग तल्लो पनि सेक्टरमा छ, तर त्यसलाई चाहिँ अलिक केही वर्ष चाहिँ स्याहार सम्भार गर्नुपर्ने रहेछ। त्यसलाई चाहिँ पानी हालिरहनु पर्ने हो भने त्यसपछि बिस्तारै आफूले चाहिँ त्यो 3 मिटर गहिरोसम्म गएको भनेर उसले प्रेजेन्टेसन गरेको थियो। भनेको लगभग 10 फिट जरै जाने रहेछ। 10 फिट जरा गएर यसरी हामीले उखालेर नै हेरेको थियौँ। त्यसको त त्यो प्याजको गानो जस्तै तल जरा चाहिँ बेसरी जाने रहेछ। त्यो जरा हामीलाई त जराले होल्ड गर्ने हो नि त, माथिको टाउको भन्दा पनि।